यो ए हजुरले होइन, म त कसले ल्याएर राखेको होइन, काटिसकेको त होइन, त्यस्तरी फालिदिने।
होइन होइन, यहाँ फाल्ने, यहाँ फालेको कसले हो र?
त्यही त।
ओ my God यार,
ल मेरो घरको फुल यस्तो भइरहेछ है। आज नोभेम्बर 11 तारिक। अन्त तिहारे फुल कोपिला हालेर अम्मा
हेर मान्छेले ऋषि भिलेजको गरेको है।
यो त सुक्दै गएछ, कता कति कोपिला लाग्दैछ।
यो ऋषि भिलेज
ल हेर्नु त रुखको पात सबै झरेर छिङरिङ। ए नि ल बिच सकियो सकियो।
सकियो पात यो दिन चिसो घाम हावा लागेको फेरि है।
हेलो छ्याजलो नमस्ते, फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog. अहिले चाहिँ हामी अगाडि माइला भेनालाई ड्राइभ गर्दै हुनुहुन्छ, अनि यता मेरो बुढो हुनुहुन्छ।
होइन, हामी के होइन, सबै ए बन्द यार।
अहिले चाहिँ हामी माइली दिदीको घर जाँदै हो होइन। आज बुढोको छुट्टी, अब बुढो छुट्टी हो। भेनाको घरमा यसो अलिकति काम छ अरे, त्यो के को कार्ड। अनि दिदीले पनि तिमी पनि आऊ भन्नुभयो, अनि म पनि जाँदैछु होइन।
तपाईँ क्यामेरा गएर आउनु
अहिले त 1:12 12:30 बजे होला। कति बजे बुढो घरि हेर्नु त मोबाइल। अनि दिदी घर जाँदै, माइली दिदी घर जा।
12:10
ए 12:10, 12 बजेर 10 मिनट गएछ।
11 बजी जाने भने 12 बजी भइसक्यो त्यतिखेर।
11 बजे जाने भनेको भेना त 11:15 आउनुभएको थियो, हामी त अरे भएको थिएन है।
होइन, 35 मिनट बस्यौँ त्यहाँ 1 घन्टै है।
अनि
आधा घन्टाभन्दा बढी भयो।
आधा घन्टा
ओहो, महँगो भयो भने चाहिँ गाडीमा अब के छ के नि होइन, चाहियो गाडी
दिदीको घर आइपुग्यो।
हेड मिस्त्री
हेड मिस्त्री यता फेरि पछाडि हेल्पर होला, हेल्पर
होइन, साउजी
साउजी।
साउजी
अनि टुल बक्स पनि लिनुभएको छ, त्यही भएर म त हेल्पर रहेछु कि भनेर आएको। दिदी घर आइपुग्यो है।
मेन साउजी उहाँ
होइन युकेको जाडो केले खाइदिएछ हौ?
सकियो। अब वेदर पुरा चेन्ज भयो कहाँको।
होइन अर्को हप्ता त फेरि 5-6 डिग्री छ, अर्को हप्ताबाट त छ कि। आज त 14 छ कि 15 छ यस्तो न्यानो। हेलो दिदी, नमस्ते दिदी।
नमस्ते दिदी, पाहुना आयो दिदी, पाहुना आयो, पाहुना।
ल ल के पकाउ, मिठो मिठो पकाउनु लाउनु भयो कि एप्रोन लाएर भाइ?
त्यो त नि
अरे दिदी सन्चो हुनुहुन्छ?
पुरा पुरा एप्रोन लगाएर खतरा खाना पकाउनु लाग्छ।
Candy, how are you Candy? ए कपाल त छ्या। ल के पकाउनु लाउनु भएको र?
ए
अब आलुदम। ओहो महँगो बस आज त। ल को ठुलो भान्जा
भान्जाहरू आउँछ क्या, मलाई राखिदिएको त्यहाँ
हो र? टिपी हालिदिउँ त बिर्सि। ए हेर्नु त फुल कति राम्रो भएछ। ए अस्ति लैजाऊ लैजाऊ टिपिदिउँ त भनेको त अहिले पाक्न दियो नि त भन्नुभयो कि, मलाई राखिदिनु भएको अरे खुर्सानी। ए पात त यस्तै हो, त्यही माथि ऊ रुख छ है। ए टुक्रो करेलाको हालत त्यस्तै हो। ए टमाटर हेर्नु त चिसोले यस्तै हो, चिसो टमाटर त छैन। फुल कति राम्रो भएछ। यहाँ त दिदीकोमा त गमलामा भयो भने यस्तै हो कि मेरो घरमा भएको गमलामा, दिदीको त गमला भुइँमा भए कस्तो राम्रो हुन्छ होइन। ऊ त्यो त राम्रो भएछ, यो ठुलो गमला चाहिँदो रहेछ कि त मैला है। मेरो बुढोले बराल्नुहुन्छ, बराले पनि ऊ हावा लाग्छ त्यो पात नसिद्धिएसम्म अब यत्तिकै हो यो होइन। अब रुख भयो नभए नहुने, भयो भने कस्तो हरियाली देख्छ, राम्रो देख्ने। ए पछि झर्ने बेला त यस्तो दुःख त पाउँदैन। यो रुख घर अगाडि भयो भने त फेरि ए समरमा फेरि हरियाली हरिया हराभरा। ए मेरो दिदी त भान्जाहरू पनि आउँदो रहेछ र पो।
होइन, भान्जा भान्जा कि होइन, आलु दम बनाएको अनि तिते करेला हिजो मोलेर राखेको चिकन विङ्स यहीँ हालिदिने ल।
ए
मुङ्गुर खान्न क्या त्यो भान्जाहरूलाई, कान्छा पनि ठिक्क भएर मुङ्गुर राखेन,
ए ए अँ
मुङ्गुर ल्याएन कि त्यो भान्जाहरूलाई मुङ्गुर खान्न।
जित्छ भनेको नआउँदा।
ए कालोले जित्यो।
रेडी पेटी भयो।
ए रातो कति थुप्रो थियो, अब एउटा मात्रै रह्यो अरे, सबै मर्दै गयो अरे रातो त। कति राम्रो छ त्यो रातो, कालो पनि कस्तो राम्रो के है। ल हेर्नु त। ए बिच त्यो एक्लै रह्यो है बरा। अन्त कति ठुलो हो।
त्यो सानो बच्चा
ए ऊ त
होइन।
ए त्यो त कति। ए गमला त सबै एउटै कलर भएर कति राम्रो देख्यो।
ए यता एउटा त ए के ब्राउन हो, ए एउटै कलर कति राम्रो देख्यो है। बल्ल स्ट्यान्ड पनि कति राम्रो। ए यो अस्ति नै कति राम्रो भनेको त यही हो कि क्या हो बिएनक्यूमा? यो के ठुलो हो देखेको यही वाला होला है, कति राम्रो।
पोहोर ल्याएको न, पर ल्याएको पनि मऱ्यो, फेरि ल्याएको वर्ष पछि मर्छ, पानी नहालेर।
ए अँ बल्ल कति राम्रो देख्यो, एउटै एउटा एउटै कलर। यो त उकाइदिनु न। कामदारहरू चाहिँ, कामदार त नभनौँ न बिचरा। काम सुरु जागिर, ए जागिर सुरु भएन। मेरो बुढो के के गर्न लाग्छ मेरो बुढो। हावा लाग्यो के?
काम गरेर त्यहाँ दाजु चिसोमा
ल पानी पऱ्यो भने त यो पानी नपरे के पर्छ त, यो पर्न त्यतिकै भयो अरे।
त्यहाँ
ल ए पानी उगाउने त्यसलाई के भन्छ हो? ल अरू दिदी म त पकाउनै पऱ्यो होइन।
के बनाउने र?
ए पानी पऱ्यो, पानी त कति हप्तासम्म देखाएको छ क्या। ह्याङ्गिङ बास्केट कति राम्रो देखेको कस्तो। मलाई पनि त्यो घर राख्नु मान्दैन मेरो बुढा, मलाई पनि ह्याङ्गिङ बास्केट त मनपर्छ मलाई नि। कति राम्रो देख्छ चट्ट,
त्यो घरको अगाडि
मानेन।
है
ल फुल पनि कति राम्रो भएछ।
कोही ल्याएर गऱ्यो मऱ्यो। एउटा चाहिँ बचिरहेको छ त्यो अगाडिको, त्यो पिङ्क कलरको, कति वर्षको त्यो फुलेको छ त्यहाँ।
ए म त यादै गरेको छुइनँ। ए यो पनि मर्दैन के।
त्यो त यो जात अलिक ठुलो हो, यो पनि मर्दैन कि यसले बच्छ।
आमाको घरमा थियो नि त्यो, के भन्छ यसलाई, पाती फुल भन्थ्यो हामीले त।
पाती फुल यहाँ गोदावरी के भन्छ।
अँ गोदावरी। अँ यो आमा घरमा चाहिँ ठुल्ठुलो खाले थियो, पहेँलो खाले, अनि तेस्रो तलामा के माथि, अनि यस्तो कम्पाउन्ड हुन्छ नि त्यो दुलो दुलो इँटाको होइन, त्यहाँबाट यस्तो साइड ठ्याक्क मेन बाटोमा क्या सबैले त्यो माथि झमा यस्तो लहर। ए म कति वर्षसम्म थियो कि कति राम्रो। अनि चल्यो पनि त्यहाँ ठ्याक्क फुलमा हेर्थ्यो क्या यस्तो उता बाटो मेन बाटो, अनि मान्छे मासियो पछि मासियो फुल्ने बेलामा त त्यो पलबाट छिराल दिएको त्यो लहरा कस्तो राम्रो थियो पहेँलो रङको, योभन्दा तर ठुलो खाले।
झम्मा अहिले त मासे होला।
अन्त पाती फुल पाती फुल भन्थ्यो कि अरे।
हामी त पाती फुल यो पत्ता चाहिँ पाती जस्तो छ नि त,
त्यही भएर होइन पाती फुल पाती फुल। अँ अँ गोदावरी
गोदावरी भन्दो रहेछ। मैले त हो त्यो टिकटकमै देखेको सुनेको गोदावरी फुल भनेर।
गोदावरी मैले त नाम चाहिँ सुनेको गोदावरी गोदावरी। यसलाई अँ
यो त यो फुल के कस्तो राम्रो थियो, कस्तो यो कसले दिदीकोबाट ल्याएको के यो मैले?
दिदीबाटै हो। ऊ त्यो ऊ त्यस्तो हुन्छ के रे, ऊ खास त्यो र यो एउटै हो नि त। कोही कोही हेरे यस्तो निस्किन्छ के, तर यो त कोही त सबै यस्तै निस्केछ होइन। ऊ त्यो
यो अर्को जात अर्कै रहेछ क्या, एउटा हुन्छ नि यत्रो सयपत्री।
एउटै हो। ल यो मही गरेँ कि, ल युकेको मही पाएँ। ल
तैँले खान्नस्?
म अलिकति चाख्छु भने मैले कति वर्ष अगाडि ल्याएको थिएँ क्या, कसले मही पाउँछ भनेर। अनि मैले के अनलाइनमा मैले इङ्ग्लिसमा के भन्छ मलाई के थाहा, अनि सर्च गरेर ल्याएको थिएँ कि, मलाई त ठिकै लागेको थियो। अब यो चाहिँ कस्तो खाले, अब मैले पनि त्यसको हो कि सेन्सबरी ल्याएको थिएँ कि, अनि दिदीले नि मही खाने भन्नुभएको छ, मलाई त ठिकै, दिदीले त मिठो लाग्यो अरे है।
मै खाएँ त अहिले
ल ल
सेम मै खाएँ त हाम्रो गाउँको।
है, मलाई त मिठो लागेन।
तैँले मुही खाएको, गाउँको मुही खाएको तँलाई एक्सपिरियन्स छैन। हामीले त मुही खान्थ्यो नि त।
होइन ल्याइदिन्थ्यो कि खाएको के, माइत भनेर ल्याइदिन्थेन आमा कर खाना भयो चाख्छु।
अझ अर्को नयाँ छ खाने?
ल खाएँ म त, ल खाएँ, ल खाएँ है त।
अर्को नयाँ ल्याएको छु। दहीभन्दा यो ठिक छ के, यसमा घिउ निकालेको हुन्छ नि त, दही भएको दही
है है अलिअलि त्यस्तै छ।
त्यस्तै छ नि मुही त भन्ने।
मैले त दिदीले दुईवटा मन मिठो नलागे दिदीले ठुलो दिदीलाई पठाइदिएँ, के गरिदिएँ कि दुई त कति बोकेर आएको थिएँ कि मैले दुई तिनवटा। ठिकै लाग्यो, मिठो रहेछ यता। अँ रहेछ, मैको टेसै आएको छ भाइ, आउनु त खाएको छु नि।
अरू अरू फ्लेभर हालेको हुन्छ नि त।
लु म चाहिँ दिदीले यसो हेल्प गरेको के, खसी मासु रहेछ होइन, कहिले काहीँ हो बेला मौकामा खसी मासु त म पकाइदिन्छु।
ए जहिले नि पकाउने पकाउनमा पर्छ। खसीको मासु मिठो पकाउँछ।
मिठो त त्यस्तै हो, कहिले मिठो भइहाल्छ कहिले हुँदैन। खसी मासु त म पकाइदिन्छु भनेर के। दिदीले त के बनाउनु भयो, आलुदम, तितो करेला चटनी बसाल्नु भयो, अनि त्यहाँ दाल बसालिदिनु भएछ।
ए
म चाहिँ खसी मासु के हुन्छ है बिचरा
चिकन विङ्स यहाँ
हालेछु।
अब बुङ्गुर मासु नखाने छ नि धेरै आज, त्यही भएर पोक त ल्याएन के।
सबै मासु नखाने
अब यहाँ दुई भाइले, सारू दाजुभाइले अझै भ्याएन, अझै
15.5
के के बन्यो?
अझै भ्याउनु भएको छैन,
कहाँ हजुर, हामी सानोतिनो मान्छे हो र भनेको त लटरपटर मान्छे परेन, हामी पक्कै अब काम गर्ने थिएन है।
पर्फेक्ट गर्नु पऱ्यो है।
त्यतिखेर काम चाहिँ हामी पर्फेक्ट मान्छे थियो।
बिचरा यति टाइम लाग्यो। ल अब लास्ट लास्ट होइन, यो लामो भएर काट्न लाग्यो अब। ल यो पनि भयो अब। ल
यतिको यतिको यसै यतिको के भन्छ,
15.5 नै
15.5 भन्दा अलिकति कम गरिदियो।
के भन्छ रे सिपालु, के भन्छ, यतिको काम
अलिक कम्ती गऱ्यौँ। ल ल ल
काम चलाऊ।
चलाउ के भन्छ?
15 16 17 15
भएपछि त मान्छे किन लाउनु हायर गर्नु पऱ्यो होइन?
त्यहाँ हो नि,
17 ल ल निकाल्नु ल, त्यो
प्लम्बिङलाई बोलाउनु त कति चार्ज।
हो नि।
निकाल्नु होइन।
17 चाहिँ भन्नुहोस्, किनभने त्यहाँ अलिकति
अँ ल
ल
यतिको सिप भएपछि, सिप होइन, सिप भएपछि यतिको भएपछि भइहाल्यो नि।
सिप भएपछि एक गटर। ए यहाँ मेरो स्टोर त के के हो के हो, मान्छेले जति ठाउँ भयो नि हटाउनु।
हुन्छ।
ए जति ठाउँ भयो भने पुग्दैन।
ल thank you.
अब यो छैन, यसलाई पाउँछ है।
म त मेरो यो गोजीमा के रहेछ भनेर त घर बस्दा फेरि यो घडी लाउने यस्तो लाउने बानी छैन कि फेरि। म त छानेको त के रहेछ
तपाईँ
ल।
धन्य पानी परेन है।
फुसफुस मात्रै पऱ्यो एकछिन।
यता
ल हेर्नु हेर्नु, अब मिस्त्रीहरू कामदारहरूले के के कस्तो छ, काम बिगारेछ कि बिगारेछ नि हेर्नु, बिगारेछ नि यसो भएछ भन्नु पर्यो नि।
15
ए पातै पात झर्ने क्या, कस्तो मनपर्छ क्या मलाई होइन त्यो कन्जर्भेटिभ।
म त अझै अझै ठुलो बनाउनु पर्ने जस्तो लाग्यो,
किन यति ठिक छ भयो?
अलिकति लामो के
ए ए अति उतासम्म
अलिकति क्या, अझै कति यहाँसम्म बनाएको भए
होइन, झ्याउ भयो है, 15.5 है।
सोफा क्या अलिक ठुलो राख्न मिल्थ्यो। ल ठिकै छ।
भने मात्रै हो हजुर, खै बस्ने कि नबस्ने त्यही भन्छ सबैजनाले, खै बसिन्छ कि बसिन्न है।
गार्डनमा कहिले
कहिले कहिले त्यो ठुलो ग्यादरिङ हुँदाखेरि चाहिँ अब भित्र नअटेर बसिने हो, नत्र आफू मात्रै भयो भने त खै।
पर्दैन, आफू मात्रै त कहिले गार्डनमा
त्यही त, होइन त्यस्तै हो।
टिभी चाहिन्छ, टिभी हेर्न नि त्यही हो।
हेर्ने। अनि हजुर काम गर्ने मान्छे त झन् हप्तामा 2 दिन एक दिन छुट्टी हुन्छ, यसो टिभी हेर्नु पर्यो। त्यही त,
टिभी हेऱ्यो यताउता हिँड्ने काम पर्छ।
पाउँछ पर्छ। ए बा त्यही त। अब मेरो बुढो त के हो, सिमेन्ट पनि मुछ्दै हुनुहुन्छ त, के गर्ने यसलाई, त्यसले सिमेन्ट पनि मुछ्दै हुनुहुन्छ त मेरो बुढो त।
होइन, यहाँ यो ग्याप भर्ने कि सब ग्याप ग्याप
ए हे बिहान बलुवा पनि मिस गर्दै हुनुहुन्छ त।
बालुवा र सिमेन्ट कि यहाँ ग्याप भर्ने कि त्यसो ग्याप
ए ए ए
ग्याप कि को हाम्रो हेड मिस्त्री साहब
हेड मिस्त्री, हेल्पर,
हेल्पर
हेल्पर होइन, हेड मिस्त्री हो आज आजको हेड मिस्त्री भएपछि होइन।
हेड मिस्त्री। ल घर मालिक के भन्छ?
मेरो
घर साउनी, घरबेटी घरबेटी
घर साउनी, घरबेटी, घरबेटी आमा।
घरबेटी आउनु
सिमेन्ट हो कि बालु हो त नि भयो यहाँ? यस्तो कि यस्तोमा के?
सिमेन्ट बालु नि मिक्स गरेको
ए सिमेन्ट है दुइटै हो। अब यो यस्तो राखेपछि पानी छर्काउनु पर्छ।
अलिअलि हल्का हल्का सबै जम्छ कि जम्छ मजाले जम्छ नि यो मजाले सिद्धियो।
ए सिद्धियो अब। ए उता उता हाल्ने होइन त्यता उयो अगाडि।
त उता अहिले नहाल्ने, यता अगाडि मात्रै नि, उता चाहिँ पछि अहिले नहाल्नु दाइ।
ए ल ए अनि पानी हाल्ने?
पानी हालिनु भयो नहालिनु भयो त्यसो त होइन, अलिअलि थकाउन अहिले बिस्तारै बिस्तारै अलिअलि
निस्किन्न र? निस्किन्न? ए होइन निस्किन्न भनेको कि।
बिस्तारै निस्कन्न, यो सिमेन्टले जम्छ क्या,
ए जम्छ? ए त्यस्तो हो।
सिमेन्ट दिने हो
ल मेरो जाँगरले बुढो। भेना त के गर्नु हो भेना फेरि हजुर? ए भेनाले नि उहाँ।
दाइले त्यहाँ त्यो मात्रै हुन्छ।
ए ल उइस पनि पाक्यो है। क्यान्डी हेर्न काखमा आएर बसेको क्या दिदीको बिरालो के क्यान्डी हो के यसको नाम लाएर के हो
यो
भान्जाहरू हो त्यो बनाइदिनु न त। ल दिदी भान्जीहरू।
भान्जी ठुलो भान्जा
ए ठुलो भान्जा अनि पछाडिको नमस्ते बाबु, नमस्ते।
छोरा हो, बस्नु भान्जा।
ए नमस्ते बाबु, नमस्ते बाबु।
आन्टी त बिरामी हुनुभयो रहेछ नि त, त्यही भएर म त क्विक भेट्नु भइहाल्थ्यो।
होइन बिरामी होइन,
बाबु मिसेसको नाम के हो? नानीको नाम? बाबुको के?
तिम्रो ए सिस्टरले अब मलाई भने
सृष्टि हो। ल सृष्टि नानी thank you है, मेरो भिडियो हेर्नुहुन्छ अरे क्या त्यही भएर। ल thank you.
अस्ति त हेर्दा नि म भनेको थिएँ नि त बिचरा, हेर्थेँ नि मैले आन्टी।
ए ल ल thank you.
है भनेको।
ल हामी चाहिँ स्टार्टर खान लागेको। यता नानी भान्जा हुनुहुन्छ, त बुढो, यता भेना।
भन्दै
म त बाँधको के के भने
ल हाम्रो स्टार्टर के के रहेछ?
के बेर है बुढो के नाच्यो
आलुदम, तितो करेला दिदीले बनाउनु भएको, यो पनि
मेरो
यो चेत दादा हो कि भन्नु पनि है आउँदा हो नि त।
मेरेले गर्नुभएको, चटनी दिदीले बनाउनु भएको। ल
किन यो त सेतो कलर, यो त कस्तो
होइन, व्हाइट पनि यस्तै हो क्या, व्हाइट पनि यस्तै हो,
एकदम सेतै छ त, अलिअलि पिङ्क कलर।
खाएर हेर्न, यो स्ट्रबेरी फ्लेभरको हो क्या,
त्यही भएर होला।
एकदम चिसो हो कि त्यो एउटा मात्रै रहेछ।
जाँडो। यो चाहिँ रिफाइन गरेको जाँडो। चाख्नु त यता
ल ल नानी बाबुहरू खाए है। ल नानु बा भेना, ल दिरासी खाएँ। आलुबाटै गर्नु पऱ्यो सुरुवात त।
यो बिरालो फेरि
अरू त्यस्तै हो, आलु अब जहिले पनि हुन्छ।
यो तपाईँले करलाई उसिनेर गर्नुभएको, बलेर गर्नुभएको, मोल्नुभएको मिठो के?
म खाएँ। तिमी मिठो भएछ?
होइन सधैँ कति भुट्ने भनेर क्या
अस्ति मैले पोखरा होइन, पोखरा नि त्यो आथेको पूजा यस्तरी बनाएको थिएँ पोखरामा, त्यो मिठो कि चटनीको यो करेला के।
हो र
मैले बोइल गरेर गरेको त।
बोइल गरेको हो।
अनि बोलेर पछि बनाएर मोल्नु भएको कस्तो मिठो लाग्छ मलाई के।
हो
काँचो खाएको थियो कस्तो होइन नि, होइन
मिठो के भने सधैँ कति भुट्ने भनेर
ल आलुदम त सही भएछ।
होइन मिठो छ के।
आज त यहीँ बस्ने नि थाहा छ होला नि।
सन्तोषले जाने भने बहिनी के अलि रेस्टमा आउँछ 10 बजीतिर एकछिन गफ गर्ने
कसले? सन्तोषले? त्यही त यहीँ बस्ने आज हो कि?
आलु यो मिठो भएछ, तितो करेला मिठो भएछ साँच्चै।
दर्जन सुत्ने त हो होइन। यहाँ ठाउँमा भए त ठिकै थियो।
ठाउँ छ नि।
कुशल
अरे छुट्टी कति बाँकी छ?
त्यो त ठन्डै छ नि।
हजुर अझै टन्नै छ। ए अझै?
13 दिन छ कि हजुर।
बस्नु त अनि एक दुई दिन
ओहो।
उता बसियो कि भाइकोमा स्कटले 15 दिनै बसियो नि।
होइन नि, ध्यान बस्नु नि।
नेपालको कोदा रक्सी हो।
हो
सोरी भनेर है म त अझै
बिचरा
ओहो, त्यही त छाती पोल्यो भनेर होइन नि।
ए साइड साइड
वाइन भरेर बिचरा कडा भयो।
यो कसले ल्याएको साँच्चै?
खोइ त थाहै छैन मलाई, भाउजूले दियो होला।
कोदोको के भयो?
कोदारो my God
ए भाउजूले।
हाम्रो छोरा बुहारी पनि आइपुगेछ के। उ ल यति राम्रो मान्छेहरूको पनि अनुहार लुकाउने भयो है। ल हाम्रो बुढो चाहिँ अझै ऊ खै हजुरको गिलास।
त्यही त नि है।
हामी चाहिँ डिनर गर्न लागेको।
ए
ऊ मेरो बुढो त मिनरल वाटर खाँदै हुनुहुन्छ, कस्तो ज्ञानी बुढो हो संसारमा छैन होला मेरो बुढो जस्तो ज्ञानी त भाइ। ल नि त हामी भेना यस्तो खानुभन्छ।
होइन
ल हेर कति ज्ञानी हो मेरो बुढो। उता भान्जी नानी नानी।
यो पानी खाएर घाम भए मात्रै हो, तातो पानी खाएर यहाँको पानी अलिक कडा रहेछ क्या,
हामी चाहिँ डिनर गर्दैछौँ के खसीको मासु, यो तितो करेला,
त्यो भएर कि होइन,
यो ब्राजिलियनहरूको अलिक कडा।
अलिक पानी कडा त्यही भएर।
गतको दाल र पिँडालु राखेर, गतको दाल पिँडालु, यता ब्रोकोली, यता सुँगुरको खुट्टा।
त्यो कुरो फेरि भनौँ त,
सबभन्दा मासुमा मिठो यही हो बुढो,
ए बाबु कमसेकम यसलाई पनि पोलाए त भनौँ न भनेको, सुँगुर त नभनौँ न, पोक भनौँ, यसो चोचे भनौँ, सुँगुर त
पोकको मासु है, पोकको मासु। ल खिदिनु त बुढो।
बिचरा सुँगुर त नभनिदिउँ न बिचरा,
खाएँ भेनाहरू दिदीहरू, ल छोरा बुहारी, ल भान्जा नानीहरू, ल खाए बाबुहरू नानी,
छोरा बुहारी नखानिदिने।
मै खाने हो
यो के को सानो, के को मासु के को मासु यो हो?
खानु। यो पोकको मासु हो, माइली दिदीले पकाउनु भएको के।
त्यो भन्दा बिचरा त्यसलाई पनि सम्मान तरिकाले बोलाउँ न भने सुँगुर त नभनिदिने बिचरा खाने, अनि सम्मान तरिकाले पोक होइन अथवा चोचे भनौँ क्या।
कुकुरो खाएर आएर क्या दुईजना कुकुरो।
ए कोकोरो
दुईजना होइन क्या, ऊ मात्रै हो, तिमी मात्रै हो।
अलग अलग है, अलग अलगै हो कि?
दुईजना साथी भएर खाएर आएछ बुहारी नानी। नाङ्लो खाएर आएको आमा, मिठो मिठो खाएर आएको।
ए नाङ्लोमा कहाँ नाङ्लो भनेको? अल्टोसोनमा? ए
मिठो भएछ।
डबलको
सिङ्गलको
10 हो, डबलको 15,
ल रेशम छोरा, रेशम छोरा यता
बारी 15 होला।
डबल बारी त 25 हुनु पर्ने के खासै,
हेर न।
25 हो त्यही त।
किन सिङ्गलको चाहिँ 10 हो?
ए छोरा यता आन्टीलाई
ल ल दिदी खेलाडीहरू,
केलाडीहरू केलाडीहरू
उता हाम्रो भान्जा नानी हो, भान्जा। ल नानी, अब बुहारी नानी चाहिँ बिचरा जहाँ पनि बुहारी नानीले दुःख पाउने हो क्या।
भान्जा
यता हेर त नानी, हेर हेर न। भाँडा धुँदै चाहिँ आएर भाँडा धोएको दैछ। अरे चलन चलाइन बुहारी भयो चाहिँ है। छोराले चुला बिचरा स्टोभ के चुल्हा पुस्यो, खानाहरू प्याक गर्यो है। आउने बित्तिकै छोरा के रेशम छोरा के रमाइलो, हल्का रमाइलो गर्ने भन्छ, हल्का रमाइलो गर्ने अरे। अनि यहाँ यसो ल दिरासी केही भन्नु छ एक दुई शब्द?
ए के मुनि छोरा भान्जा आउनु भएको छ, भान्जा भान्जी भान्जा बुहारीको के खुसी छौँ। यसो इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट।
ल बस बस। Entertainment, entertainment.
खानुभयो?
काटेन। कोपिला आएन के दाइलाई? खाना त खानुहुन्छ।
To you.
ल।
छक्का खायो है।
के लिएर आयो? ल के हो? ल नजिकबाट खिच्नु पर्यो भाइ। डेजर्ट, ल ओ डेजर्ट लिएर आएछ क्या बुहारी नानीले।
केयरफुल, इच्छाको छक्का खायो।
न यो एक वाले खानु
अनि म अहिले खान्न,
भतिजाले त खानुहुन्न के अरे? यता भतिजाले त यता।
खानु।
ल।
केक, केक।
हामी अब यहीँ बस्ने हो।
ल ए ल, रोजी रोजी खाने यता। तिमी लिउ न त।
आथे।
ओहो, रोजी रोजी यो सिनामन के को होला, चिज होला।
के उसले आएको थियो नि, सबै कुशल लिएर गयो नि।
ल भुइँमा बस्छ तिमी? ल खाऊ।
माथि बस्छ न, ऊ त्यहाँ अटाउँछ।
तिमी बस, म त भुइँमै बस्ने भनेर है। म त मजा कहिले कहिले त भुइँमा मजा ठ्याक्क बस्नु मन लाग्छ।
म जहिले पनि भुइँमा त बस्छु त आफै।
भाउजू भन्छ हो नि तिमीले।
के खालेको?
पानाको गैला।
दाइको शुभ नाम के हो? ए अँ है, लक्ष्मण, उसले लक्ष्मण लक्ष्मण भनेको।
ए के एउटै यति पेल्छ यो रेशम।
ल चे सोल्टी सोल्टी रे।
चिरीको पन्ता।
यता तिम्रो के चाहिँ मामाको छोरा, फुपूको छोरा, उता मामाको छोरा। ल दुईजना सोल्टी सोल्टी।
ल म त बाजीमा छु है कान्छा।
हो।
त्यो विदेशमा पनि सँगै भयो त्यो।
एउटै।
कति यसो एजमा कति डिफरेन्स छ? एक दुई वर्ष?
एक वर्ष।
एक वर्ष फरक। ए
सकै के अरे फुपूको छोरा मामा छोरा कस्तो राम्रो है।
वर्ष कति
ए एक वर्ष फरक। ल
त्यही भएर त
घर पनि नजिक नजिक हो।
फेरि
म त हुर्केको यसकै गाउँमा, यसकै यहीसँग भनौँ न।
है बिचरा है।
यिनीहरूसँगै बस्थेँ म।
त्यही भएर त बिचरा त माउको हुन्छ बिचरा कति राम्रो के। त्यही भएर सँगै हो।
रातिको 2:30 बजे ठ्याक्कै।
जम्मा साढे भइसक्यो।
अरू उहाँ मेरिज खेलेर कस्तो इन्जोय लिइराख्नु भएको छ। यहाँ भान्जा र यता भान्जा र हामी त हेरेको हेरे हेरिरहेछौँ। ल 2:30 बजे ठ्याक्कै 2:30 बजे, 2 बजे 30 मिनट गयो।
के लिएको मामु?
कैसे बनी कैसे बनी।
ल हामी चाहिँ अब घर जानु लाग्यो। 3 बजेर 40 मिनट, 3:40 भयो है। ल अब दिदी चाहिँ हामीलाई पुऱ्याएर जानुहुन्छ। अघि भेनाले पिकअप गर्नुभएको थियो हामीलाई, अहिले दिदी चाहिँ ड्रप गर्न जानुहुन्छ अरे। ल ल बस। तिमी जाने आदिसँग? 3:45 बजे।
क्यान्डीले बोलाएको के यहीँ छ?
हिँड्नु भाइ, बिहानको 4 बजे हेरेर त हामी 3:45 भयो होला अहिले त, 3:45 भयो होला। ल गाडी निकाल्नुहोस् हजुर।
बाहिर कहाँ?
हावा लाग्छ, जाडो छैन भाइ है। ल नोभेम्बरको आज 12 तारिक है। छोरी यहाँ हामीलाई
म त हिँडिरहेको छु, म त है, म त हिँडिरहेको छु कि।
निदाउनु भएछ।
त्यो त
हामी चाहिँ घर जान लाग्यो। यहाँबाट 12 मिनट मेरो घर पुग्न। ल
ल आज साह्रो भन्नु आज
एकदम एकदम
कुरो नभन्नु। टिम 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 टोली टोली है, कोही म्यारेज
बाबा टोली एकछिन रमाइलो गर्नुभयो, हामी चाहिँ एकछिन आधा घन्टा जति फेरि के अरे किटी खेल्यौँ कि है,
रमाइलो
एकछिन हल्का रमाइलो। आज त यसो जमघटमा यसो हल्का रमाइलो मात्रै गऱ्यो भने त होइन, तास भन्ने कुरा।
साँच्ची 4 बजेको आज 4 बजे हो। ए समय 4
हेर्नु त, त्यो घडी देखाउनु त यहाँ।
है। ए साल छैन भयो कि आज
3 बजेर 44 मिनट गयो।
म त यो अहिले यो भइदिए त दिनभरि किन्ने
रमाइलो।
कति बेला सुत्नुहुन्छ हौ? तपाईँ त सुत्नु हुँदैन होला।
दिदीहरू Bye bye.
Thank you for watching.
ल बाई बाई।